यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, सबैलाई नमस्ते।
सबैभन्दा पहिला त आफू भलो त जगत भलो भन्छौँ हामी। के छ यहाँको हालखबर?
हजुर राम्रै, ठिकै गर्नुभयो।
यहाँको सर?
एकदमै ठिकै छ।
अहिले दिनहरू कसरी गुज्रिरहेछ, कसरी चलिरहेछ?
दिनहरू अब राम्रै चलिरहेछ, अहिलेसम्म भइरहेछ गइरहेछ, त्यही त हो दिनहरू।
सबैभन्दा पहिला त जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छौँ हामी। यहाँको जन्मभूमि कहाँ हो?
नुवाकोट, ताप्लेजुङ।
यहाँको सर?
मेरो नुवाकोटै हो। नुवाकोट जिल्ला बागमती अञ्चल छाप गाविस वार्ड नम्बर 7 हाम्रो।
हजुर।
अहिले चाहिँ गाउँपालिका भएको छ, गाउँपालिका 2।
गाउँपालिका 2 भएको छ अहिले।
हजुर।
भनेपछि अब हामी अगाडि बढ्छौँ कि तपाईँहरूले अब डेब्यू गरिसक्नु भएको छ रङ्गिन दुनियाँमा उदाउनका निमित्त तपाईँहरूको जोस छ, जाँगर, उत्साह, उमङ्गको साथमा आउनु भएको छ। सानैदेखिको रुचि हो सर?
मेरो चाहिँ एकदमै सानोदेखिको रुचि हो।
जस्तो सङ्गीतको दुनियाँमा अथवा यो रङ्गिन दुनियाँमा कलाकारिताको फिल्डमा म आउँछु भन्ने तपाईँको सानैदेखि रुचि हो भने तपाईँ पछिल्लो समय टिकटक भाइरल भनेर पनि एकदमै चिनिनु भएको छ सर्वत्र, दुई चारवटा अनलाइनले पनि लेखेको मैले देखिरहेको थिएँ। तपाईँलाई यो टिकटकबाट म्युजिक भिडियोमा डेब्यू गर्नका निमित्त सबैभन्दा पहिला त्यो भावभूमि दिने, इन्करेज गर्ने व्यक्ति चाहिँ को थियो, को?
हाम्रो यस्तो, हाम्रो टिकटकबाट चाहिँ फोन गर्नुभएको थियो होइन, हाम्रो एकजना सोम सर हुनुहुन्छ, सोम सरले चाहिँ तपाईँको के भन्छ अब भिडियो एकदम राम्रो लाग्यो, तपाईँ चाहिँ एकचोटि भेटेर कुरा गरौँ भनेर उहाँले चाहिँ बोलाउनु भएको। अनि कमल सर हुनुहुन्छ एकजना होइन, कमल सर दुईजना भएर चाहिँ अब बोलाएर चाहिँ ल्याउनु भएको है खास।
उहाँहरूले बोलाएर ल्याउनु भयो, तपाईँहरूलाई पहिलो डेब्यू दिनुभयो। अनि त्यसपछि शुभारम्भमै तपाईँले डेब्यू गरिरहँदाखेरिको थोरै अनुभव पनि म यहाँ सुन्छु नि होइन। जस्तो हामी रिल लाइफ र रियल लाइफमा अलिकति कुरा गरौँ, जस्तो यो कलाकारिता रङ्गिन दुनियाँको कुरा र हाम्रो वास्तविक जीवनमा चाहिँ के फरक पाउनुभयो तपाईँले? सबैभन्दा पहिला फर्स्ट प्रायोरिटी टु लेडिज।
वास्तविकमा अब जे होस् यो फिल्डमा नआउँदा चाहिँ पहिला चाहिँ जे होस् कसैले अब हुन्छ नि एउटा हेर्ने भावना, त्यसमा र अहिले आउँदा चाहिँ यस्तो अहिले अब भिडियो खेलेछ, राम्रो गरेछ, जे होस् अगाडि बढ्नु भन्ने भावनाहरू।
कतिको खुसी लागिरहेछ तपाईँको डेब्यू भइसकेको छ, सबैले रुचाउनु भएको छ भिडियोलाई?
हजुर एकदमै खुसी छु।
यहाँभन्दा अगाडि टिकटकमा पनि तपाईँ पनि जम्नु भएको मैले कता कता देख्छु तपाईँलाई।
हजुर थियो, पहिले बनाउँथ्यो, अहिले चाहिँ खासै त्यति बनाएको छैन।
तपाईँको पनि सानैदेखि रुचि हो?
हजुर एकदमै। यस्तो भिडियोहरू हेर्दा नि मलाई नि गएर यस्तो गर्न पाएँ भने, मैले नि खेल्न पाएँ भने त्यस्तो रुचि थियो सानैदेखि। हजुर।
सानैदेखिको रुचि अब पुरा हुनेवाला छ।
हजुर।
अब म सरपट्टि आएँ। जस्तो तपाईँको अलिकति पृष्ठभूमि, पारिवारिक ब्याकग्राउन्ड भन्छौँ, त्यो पृष्ठभूमि भन्छौँ नि, तपाईँको परिवारको माहौल त्यो बताउनुहोस् न। सानैदेखि तपाईँको रुचि हो, तर तपाईँ त्यो नुवाकोटे साइला होइन, नुवाकोटमा हुँदाखेरि चाहिँ तपाईँको अनुभवहरू सुनौँ, कस्तो थियो तपाईँको परिवार, कसरी जिन्दगी चलिरहेको थियो बालाकालमा?
अब जिन्दगी त राम्रै छ नि, अब गाउँघरमा अब रमाइलो भइहाल्छ होइन, अब रमाइलो भइरहेछ अहिलेसम्म जे होस्।
गाउँघरको त्यो क्षण हामी सम्झिन्छौँ अहिले बचपन हुँदाखेरि। तपाईँ सानैदेखि काठमाडौँमा हुर्किनु भएको त होइन होला नि?
म चाहिँ 11 वर्षदेखि गाउँ छोडेर काठमाडौँ आएको, खास वास्तवमा भन्ने हो भने 11 वर्षदेखि गाउँ छोडेर काठमाडौँ आएर अब दुःख भनेको कस्तो हो भन्ने कुरो मलाई अनुभव छ कि। अब यति कति दुःख गरेँ भन्ने कुरो अब कुरै नगरौँ, त्यो अब भन्यो भने अहिले आँसु झर्छ होइन। अब यति दुःख गरेँ कि अब कता कहीँ गएर कति भतारे होला, कति भाँडा माझ्यो होला, कति दुःख गरेँ होला मैले होइन। आज चाहिँ अब यति दुःख गर्दा गर्दा आज चाहिँ यो ठाउँमा आइपुगेको छु। अब त्यही पनि आफ्नो आफ्नो भाग्यको कुरा होला होइन, अब आफ्नो भाग्यको कुरा हो। धेरै दुःख पाएर नै अब अगाडि बढिरहेको छु म, त्यही हो अहिले चाहिँ।
अब दुःख नखरी सुख हुँदैन, यो शाश्वत सत्य पनि हो। केही पाउन केही गुमाउनै पर्छ, something lost for something get भन्छौँ हामी होइन। जस्तो कारण के थियो त्यो 11 वर्षको नाबालाको उमेरमा तपाईँ आफ्नो गाउँको त्यो रोजीरोटी छोडेर काठमाडौँको ठाउँमा भौतारिनुमा त्यो कारण के थियो?
एक नम्बरमा मलाई पढ्न चाहिँ मनै नलाग्ने होइन, मलाई एकदम पढ्न चाहिँ मनै नलाग्ने हो क्या वास्तवमा भन्यो भने। त्यही पढ्नको कारणले म भागिदिन्थेँ कि।
अब घरमा बुवा आमाहरूले त ए पढ्न जा जा भनेर कति भन्नुहुन्थ्यो, कति लखाट्नुहुन्थ्यो होइन। तर मलाई चाहिँ सुरुदेखि बच्चादेखि नै पढ्ने मन नलाग्ने कि।
यहाँले कतिसम्म पढ्नुभयो?
मैले चाहिँ 5
5सम्म पढ्नुभयो, त्यसपछि पढ्न मन लागेन।
5 पढेर
हुन त सबैको आफ्नो रुचि हुन्छ, कसैलाई अब सबैको आफ्नो आफ्नो सेक्सुअलिटी हुन्छ, सबैको आफ्नो आफ्नो त्यो एउटा हुन्छ होइन। जस्तो तपाईँको अब अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न, कस्तो थियो तपाईँको परिवार?
परिवारको अब के कुरा गर्ने, ठिकै छ अहिलेसम्म, राम्रै छ।
राम्रै थियो। गाउँमा कसरी चिनिन्थ्यो तपाईँको परिवारलाई अथवा तपाईँलाई कसरी चिन्थे?
अब घरमा अब गाउँघरतिर चाहिँ हाम्रो अलिकति राम्रै छ होइन, राम्रै नै हो। त्यस्तो त्यस्तो खाउँ खाउँ लगाउनु त्यस्तो खानु उसो भने त्यस्तो थिएन, राम्रै थियो। अब एकछिन फेरि
ल, साह्रै खुसी लाग्यो होइन। अब यतापट्टि म जोडिएँ, जस्तो तपाईँले काठमाडौँ आएर लक्ष्मण सरलाई भेट्नु भएको हो कि तपाईँहरूको कस्तो थियो? यहाँभन्दा अगाडि पनि टर्म थियो?
हजुर, पहिले नै गाउँ हाम्रो एकै ठाउँमा हो होइन।
एउटै ठाउँ।
हजुर, घर पनि नजिकै छ, अनि गाउँमा नै भेट हुन्थ्यो, यस्तो कुराकानी हुन्थ्यो।
अब तपाईँको लागि त लक्ष्मण सर अभिभावक जस्तो मान्छे, तपाईँलाई पहिलो डेब्यू गराउने, तपाईँलाई अब रङ्गिन दुनियाँमा नानीले पनि केही गरोस् ल्याउनुपर्छ भनेर उचालेर बामे सार्नलाई त्यो तपाईँलाई प्रयत्न दिने चाहिँ हाम्रो लक्ष्मण सरै हो। के भन्नुहुन्छ यो विषयमा? लक्ष्मण सरले गर्दाखेरि आज धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँका फ्यान फलोवर्सहरू त्यही अनुसार बढ्दै जान्छन्, के छ तपाईँको राय?
सर्वप्रथम त सरलाई धन्यवाद भन्न चाहन्छु। अनि जे होस् मलाई यहाँसम्म ल्याइदिनु भएको छ, योभन्दा पनि माथिसम्म साथ दिनु भन्न चाहन्छु।
अब यो जोडीलाई हामीले कमेन्टहरू पढिरहँदाखेरि यो जुन एउटा दुईवटा भिडियोको जुन भिडियो लगातार आयो, त्यो भिडियोमा तपाईँहरूको जोडी चाहिँ एकदमै असम छ, असाध्यै राम्रो छ, एकदम मिलेको जोडी भनेर धेरैले कमेन्ट कम्प्लिमेन्टहरू गर्नुभएको छ होइन। अब यो जोडी यहीँ फुल स्टप लाग्छ कि यही रङ्गिन दुनियाँमा लङ लास्टिङ भएर अनन्तसम्म अझ अगाडि बढ्छ?
अझै अगाडि बढ्छ।
तपाईँको तर्फबाट के के होला त? लक्ष्मण सरले त आफ्नो तर्फबाट सायद गर्नुहुन्छ नै होला, होइन सर?
म चाहिँ जसोसुकै परिस्थिति आए पनि म चाहिँ अगाडि लाने एकदमै एकदमै।
भनेपछि तपाईँले छोड्नुहुन्न,
म एकदम, किनभने साथ जोडेपछि कहिले पनि छोड्नु हुँदैन कि, किनभने आफ्नो साथ नछोड्नु भन्छ नि, बरु गाँस छोड्नु साथी नछोड्नु भन्छ नि।
किनकि गाँस छुट्ला साथ।
त्यही भएर म चाहिँ एकदमै उसलाई अगाडि बढाएर होइन, आफू पनि अगाडि बढ्न चाहन्छु, उसलाई नै अगाडि बढाउँछु कि म।
अरूको भलो चिताउने, अरूको जय गाउनेहरूको अभियसली भलो हुन्छ, जय हुन्छ, भगवान्ले त्यो पुकार सुन्छन्। अब उहाँले यसो भनिरहँदाखेरि तपाईँले चाहिँ के भन्नुहुन्छ? अलिकति कम्प्लेक्समा जाउँ न।
अब म पनि त्यस्तै साथ दिन्छु, अगाडि बढ्छु भन्न चाहन्छु।
अब जस्तो साथ दिन्छु अगाडि बढ्छु त भनेर भन्नुभएको छ, तपाईँहरूलाई डेब्यू गराउने अघि नाम लिनुभयो कमल सर, त्यसपछि सोम सर भनेर भन्नुभएको छ। यो कसको प्रोडक्सन, कुन प्रोडक्सनबाट अथवा कसरी चाहिँ तपाईँहरूले यो पहिला म्युजिक भिडियोमा डेब्यू गर्नुभएको?
Som sir, Kamal sir.
Nefa TV, हजुर, नेफा टिभीबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ होइन।
Nefa TV.
अब यो टिभीबाट हामी धेरै अगाडि बढ्न चाहन्छौँ हामी अझ।
नेफा टिभी त नेपाल इन्टरनेसनल फिल्म एकाडेमीको एउटा हिस्सा होइन?
हजुर।
भनेपछि नेपाल इन्टरनेसनल फिल्म एकाडेमीको प्रोडक्सन हो जुन तपाईँहरू अहिले नेफा टिभीमा बोलिराख्नु भएको छ, त्यसबाट डेब्यू गर्नुभयो, अब अगाडि बढ्न चाहनुहुन्छ होइन?
हजुर।
ल, अब जस्तो अहिले तपाईँहरूले डेब्यू गरिसकेपछि धेरै फलोवर्सहरूको, फ्यानहरूको पनि माया पाउनु भएको छ, अगाडि बढिरहनु भएको छ, तपाईँको दैनिकी पनि आफ्नो हिसाबले साइड कर्मबाट पनि चलिरहेछ होइन, जसोतसो। अब यही दुनियाँमा अगाडि बढाउन तपाईँहरूलाई पुस गर्नका निमित्त अथवा बाँकी तपाईँको अपकमिङ त्यस्तो प्रोजेक्टहरू कुनै छ अहिले?
हामी चाहिँ अब यो सोचिरहेको छौँ के भने अब हामीहरू एउटा नयाँ गाना आउँदैछ राम्रो होइन, त्यसमा चाहिँ अझ योभन्दा अझ राम्रो गर्ने प्रयास गर्छौँ होइन। अब दर्शकहरूले उहाँहरूले पनि माया दिनुभएको छ होइन, उहाँहरूले नै अब कमेन्टहरू अब अर्को जोडी पनि हामीसँग आओस्, तपाईँहरूको जोडी नछुटुन्, राम्रो हुन् भनेर चाहिँ दर्शकहरूले भन्नुभएको छ कि उहाँहरूले। अनि उहाँहरूलाई चाहिँ के गर्छ भने हामी नयाँ गाना हामी चाँडै ल्याउँछौँ बजारमा, हजुरहरूको माया हामीलाई सधैँभरि चाहिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
अब दर्शकको अडियन्सको माया त छँदैछ, जस्तो यो रङ्गिन दुनियाँमा टिकिरहनका निमित्त, हिट अनि फिट चाहिँ भइरहनका निमित्त पारिवारिक पृष्ठभूमिबाट पनि सपोर्ट हुनुपर्छ, नत्र त अलिकति गाह्रै हुन्छ।
हजुर।
कतिको सपोर्ट मिलेको छ परिवारबाट?
होइन, फ्यामिलीबाट त मलाई एकदमै सपोर्ट छ। फ्यामिलीहरूले ल गर गर्नुपर्छ, किनभने अब गरेर अब आफ्नो नाम, अब दामभन्दा पनि नाम राम्रो कमाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो भएको छ कि मेन भनेको त्यही हो। अब हाम्रो परिवारहरूले सबैले गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ हाम्रो।
अब यता शर्मिलाजीलाई के लाग्छ, दाम भन्दा नि नाम कमाउनुपर्छ कि नाम र दाम एकैचोटि कमाउन पाए मलाई पुष्ट हुन्छ?
मलाई चाहिँ नाम पनि दाम पनि हजुर।
चाहिन्छ नै। भनेपछि नाम मात्र भएर पनि हुँदैन यो संसारमा जीवन उपार्जन गर्न, र दाम मात्रले पनि पुग्दैन।
हजुर।
नाम अथवा दाम भयो भने
हजुर, दुवै भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब यसको लागि तपाईँको परिवारबाट चाहिँ कस्तो सपोर्ट छ, कतिको पाइराख्नु भएको छ सपोर्ट?
हजुर, सपोर्ट चाहिँ एकदमै छ। अब मम्मी बाबाले तिम्रो इच्छा छ भने तिम्रो भविष्य हो, तिम्रो लागि हो, राम्रोसँग गर, हामीले केही भन्नु छैन भनेर सपोर्ट गरिरहनु भएको छ। तिमीलाई इच्छा छ भने गर्नु भनिरहनु भएको छ।
यो भिडियो हेरिसके पछाडि तपाईँलाई त्यस्तो हेरासमेन्ट हुने, अलिकति त्यो तपाईँको आत्मसम्मानमा ठेस पुग्ने त्यस्ता केही कमेन्टहरू त्यस्तो केही पाउनु भएको छ? कसैले केही भनेको छ तपाईँलाई?
त्यस्तो केही छैन, सबै कमेन्टमा राम्रै छ, राम्रै कमेन्टहरू राम्रै आइरहेको छ।
भनेपछि सबैको सपोर्ट छ। सरको पनि त्यस्तै होला,
मेरो पनि त्यस्तै हो। मेरो त फुल सपोर्ट छ।
फुल सपोर्ट छ।
फुल सपोर्ट छ।
अब जुन प्रोजेक्ट जुन अब गर्ने भनेर भन्नुभएको छ तपाईँहरूले, त्यो प्रोजेक्ट चाहिँ अब कसको हुन्छ? तपाईँहरू आफैले गर्ने हो कि त्यो पनि नेपाल इन्टरनेसनल फिल्म एकाडेमीले नै गर्छ?
हाम्रो यही नेफा टिभीबाटै हुन्छ हाम्रो चाहिँ,
भनेपछि नेपाल इन्टरनेसनल फिल्म एकाडेमीबाटै हुन्छ।
एकेडेमीबाटै हुन्छ।
अब चाहिँ कस्तो खालको गाना गर्दै हुनुहुन्छ? अहिले त यहाँभन्दा अगाडि अलिकति सेन्टी टाइपको, अलिकति रोमान्टिक टाइपको पनि थियो होइन, दुइटै कम्बिनेसन आयो होइन। अब चाहिँ कस्तो खालको गानामा तपाईँहरूको रुचि छ?
अब चाहिँ हाम्रो रुचि चाहिँ dancing beat, Dancing beat, romance त्यस्तै।
dancing बिटमा। तपाईँको रुचिकर पनि डान्सिङ बिट नै हो?
हजुर,
कतिको नाच्न जान्नुहुन्छ?
नाच्न ठिकै राम्रै हो।
सानैदेखि नाच्नुहुन्थ्यो?
हजुर, सानैदेखि स्कुलहरूमा प्रोग्राम हुँदा जहिले भाग लिने, नाच्ने।
ए, तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
यसरी नै साथ दिइराख्नुहोस्, यसरी नै माया गरिराख्नुहोस् भन्न चाहन्छु। हेरिरहनु भएको छ, यसरी नै पछिसम्म साथ दिइराख्नु भन्न चाहन्छु।
अब लक्ष्मण सर त नुवाकोटे साइला टिकटक भाइरल होइन, तपाईँको त टिकटकका पनि धेरै फ्यान फलोवर्सहरू छन्, तिनै टिकटकका फलोवर्सहरू पनि यदा कदा अब अहिले यतापट्टि पनि मिक्स भएको छ होइन। जस्तो अब तपाईँलाई त धेरैले माया गर्छन्, तपाईँ अलिकति एक्टिङमा पनि दखल भएको मान्छे होइन, तपाईँलाई धेरैले हेरिराख्नु पनि भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु नि, म योभन्दा पनि राम्रो राम्रो अझ भिडियोहरू ल्याउँछौँ होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको सपोर्ट चाहिँ मलाई एकदमै चाहिन्छ। मलाई उहाँहरूले सपोर्ट गरेन भने म अगाडि बढ्नै सक्दिनँ होइन। उहाँहरूको सपोर्ट चाहिँ मलाई धेरैभन्दा धेरै नै चाहिन्छ कि म दर्शकहरूलाई उहाँहरूलाई म धेरै मलाई एक योबाट नि मलाई धेरै अगाडि बढाइदिनुहोस् भनेर भन्न चाहन्छु उहाँलाई म चाहिँ।
ल, यहाँसम्म आइदिनु भयो, यति मिठो संवादमा जुटिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
क्यामेरामा बजेर भन्नु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते सबैलाई।